केटाहरू मेरो साथीहरूले बेलैमा अलि बिहा गरेछन् र केटाहरूले सुख पाए यार। होइन, मैले जस्तै छ ट्याम अझै एक दुई वर्षपछि बिहा गरौँला भनेर सोचेर बसिरहेको भएपछि आज सुन पनि 2.5 लाख रुपियाँ तोला हुने रहेछ। मेरो साथी चुरामणिले पनि मैले जस्तै भाँडा माझ्दै बस्दै गर्नुपर्ने रहेछ। केटोले बेलैमा बिहा गरेर ठिक गरेछ यार। गाह्रो छ हौ केटा हो, गाह्रो छ यार होइन। ऊ बेलामा अलि पछि गरौँला भन्ने हो, अहिले सुन छुनै नसकिने छ, त्योभन्दा त आफै भाँडा माझ्छु केटा हो होइन। अब आम छोराले खाएको भाँडा अब आफै माझ्नु परेको छ, अब के गर्ने। अब घर अब के स्वास्नीले के भाँडा माझ भन्छन्, स्वास्नीले नि हो चाहियो, त्योभन्दा आफै भाँडा माझेछु केटा हो। गाह्रो छ हौ हेर केटा हो, म चाहिँ भाँडा माझ्छु, त्यही भएर चाहिँ होइन बेलैमा बिहा गर केटा हो, नत्र मैले जस्तै भाँडा माझ्नु पर्ला। ए म घर बस्ने रे जुठा भाँडा धस्ने रे भन्ने भाँडा धस्नु परेको छ केटा हो। अह कसको भाग्यमा सिरी लेखे होला हौ, यति खतरा भाँडा माझ्न सक्ने बुढो पाउने भन्ने त किस्मतमा सिरी लेखेरै आउनुपर्छ है केटाकेटी हो। यसरी माझ्नुपर्छ भाँडा है। के गर्ने अब सुनको भाउ बढिसकेपछि आफै भाँडा माझ्नुपर्ने स्थिति आएछ। कुकर फेरि यस्तो छ, यो के भन्छ नि यो कुकरको यो ढक्कन माझ्न फेरि साह्रै झ्याउ लाग्ने कि, गाह्रो छ हौ, गाह्रो छ यार। यसरी भाँडा माझ्नु परेको छ आफूले। यहाँ भिडियो हेरेर हाँस्न पाइन्न केटाकेटी हो, अन्तर्राष्ट्रिय हुन्छ यार। फाइनली गाइज हो होइन, जमाना महँगो भइसक्यो साथीहरू, बुढी ल्याउन भन्दा पनि भाँडा माझ्न सस्तो पर्ला जस्तो छ यार। के दाउरो गर्नु अब यसो बिहा गर्नु पनि सुनदेखि एलर्जी हुने केटीहरू खोज्नु पर्ने भयो केटा। जस्तै कोहीले मासुदेखि एलर्जी हुन्छ होइन, कोहीले त्यो ग्यारेन्टीवाला लगाएपछि एलर्जी हुन्छ। त्यस्तै अब सुन लाउँदाखेरि एलर्जी हुने कोही छन् भने यसो खोज है केटा हो। एकजना लोमी छ मेरो लोमी, त्यो लोमी पनि राम्रै राम्रैदेखि आफै स्याहार्छ, कामै गर्दैन त्यो लोमीले। कहिले कुकर धस्नु के धस्नु भन्ने पो हुन्छ त हौ। धस्काइन कम्पनी केटा हो, धस्काइन कम्पनी। गाह्रो छ यार भाँडा धस्काउन पनि।
फाइनल गाइज, मैले चाहिँ भाँडा माझिसकेको छु। यदि तपाईँले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला साथीहरू। फाइनली भाँडा चाहिँ मैले माझिसकेको छु होइन, टक्क लाएर भाँडा माझिसकेको छु यहाँ।